चाहिँ तपाईँले लानुहोस्।
यो मान्छेले खानु थालेको धेरै भएको छैन नि अहिले, यस्तो दामी
आमा यो त अब
पहिला पहिला हामी झारी बस्थ्यौँ क्या।
हेर्नुहोस् त, 1 किलो पनि बेसी छ तपाईँलाई। लु डल्लै दिइहाल्छु 130 रुपियाँ। हेर्नु नि, अब यहाँ हेर्नु ढक लाउनु 200 ग्रामै भनौँ न, बेसी रहेछ। यो चाहिँ पाकेको छ, लानुहुन्छ?
पर्खिन लान्छु लान्छु।
गाह्रो छ दाजु पैसा कमाउनु है, साह्रो छ। किनभने हामीले भनेको दाम पाउँदैनौँ, यो दाम भन्दाखेरि यतिमा देऊ भन्छ है। त्यसले गर्दाखेरि अलिकति साह्रै पर्छ। हामी भन्नु त अब 100 रुपियाँ पनि भन्छौँ, 80 रुपियाँ पनि भन्छौँ, 50 रुपियाँ भन्छौँ, जति पनि भन्छौँ, त्यो दाममा बिक्री हुँदैन। अब हामीलाई अब कम्ती देऊ कम्ती देऊ भन्छ। अहिले अब आवाकाडो 150 चलिरहेको छ, अब अन्तिम फाइनल पनि हो। अब खासमा 200 बिक्नु पनि र पनि त्यो पनि मान्दैन। अन्त 100 रुपियाँ भने लान्छु भन्छ।
उहुँ,
अब दिइहाल्नु पर्ला जस्तो चाहिँ स्थिति त्यस्तो हुन्छ। अब दुध चाहिँ सक्नु सक्नु आँट्यो मेरो हो।
उहुँ,
हुन्छ लानुहोस्। अब के गर्नु, दिदीहरू चिनाजानै रहेछ। यो पाकेकै लानुहुन्छ? यो तपाईँले त पाउनु हुँदैन नि, तपाईँ भाग्यमा
100 रुपियाँ।
यो चाहिँ नदबाउनुहोस्, यो पाकेको छ, बेसी छ नि। लु हुन्छ, तपाईँले पकाउनै परेन, यसको बिउ राख्नुहोस्, 3-4 सालमा आफै पकाएर खानुहोस्, फलाएर। अब चाहिँ मेरो साग चाहिँ सक्यो हो।
उहुँ।
तपाईँ के खानुहुन्छ? पाकेको किबी खानुहुन्छ? खानुहोस् न भाइ,
यो किवी चाहिँ कसरी खाने हो यो त?
गाह्रो छ। यो चाहिँ तपाईँ यहाँ छ त, हेर्नु न, तपाईँलाई म देखाउँछु, हेर्नु न, यहाँ हेर्नुहोस् ल। होइन मेरो त अब उठाएकै मात्रै छ सब्जीहरू पनि, घरको त केही छैन। यी पाकेको छ, यी पाकिसकेको छ।
घरको छैन है?
तपाईँलाई म काटेर पनि देखाउँछु। यहाँ हेर्नुहोस्, यो चाहिँ नि 12वटा फ्रुटको चाहिँ एउटै फ्रुटले काम गर्छ। यो चाहिँ बिमारीहरूले बेसी खोज्छ किबी चाहिँ, एकदम राम्रो, 12वटा फ्रुटको काम गर्छ।
किवी है?
हेर्नुहोस्, तपाईँहरूलाई देखाउँदैछु। ला लु हेर्नुहोस्, यी अब यो कस्तो मिठो छ होला, त्यसै तपाईँको थुक आइसक्यो।
आम्मामाम। लु यसलाई कसरी त्यो उक्काएर उक्काउनु पर्यो होला नि त है?
अब यसलाई चाहिँ यसो गर्नुहोस्, हेर्नुहोस्, यसलाई चाहिँ सट्ट हो,
हो त? हजुर।
यसलाई यसको जुन यसको रुख छ नि बोट, यसको फेदमा मच्छर पनि आउँदैन नि।
हजुर। आउँदैन है?
अब यसलाई चाहिँ के गर्नु छ नि, ए दामी छ, लिनुहोस्।
लु।
यो चाहिँ त साँच्ची नै राम्रो छ। यो बेङ्गलोरबाट जति पनि अपरेसनहरू गरेर आउँछ नि, अब बिमारीहरू आउँछ अपरेसन गर्नेहरू, उहाँहरूले चाहिँ एकदम यो किबीको खोजी गर्छ हो।
उहाँले मलाई पनि किवी। उम्, उम्,
अब यो हर बिमारीलाई नै राम्रो। अन्त यो चाहिँ हाम्रो अर्ग्यानिक ओरिजिनल हो, यो गाईको मलमै फलेको। अब त्यो बोतलतिर फ्याक्ट्रीतिर जुस बनिएर आउँछ नि आउनु त, तर अब त्यो अब धेरै बासी हुन्छ, धेरै अब उयो हुन्छ।
उम्,
यो चाहिँ हाम्रो आज टिपेर ल्याएको, अब एक हप्ता बाद पाकिहाल्छ, अन्त फ्रेस हो नि त यो।
उम्,
मिठो है, खाँदै पनि गर्नु पऱ्यो नि त, खाएर बाँचेको धन भन्छ हो बाजे बोजूहरूले। खै त अन्त हजुर 50 रुपियाँ लामो, सानो 30 रुपियाँ।
यो उखु कसरी क्यामेरा?
ऊ अब सातो गयो, सातो दियो त्यसरी हो भन्दैछु त।
यो यही ठुलोलाई चाहिँ 30 भन्नु न अन्त।
यो दबाई मेडिसिनको रूपमा आउँछ, देख्नुभयो, 50 भन्ने बित्तिकै सातो जान्छ। त्यहाँदेखिको भरे आएर यतिमा देऊ भने नि कर लाग्यो, लैजाऊ। बोलेको दामै हुँदैन। मैले घरबाट के के सोचेर आएको थिएँ भने नि, कौलो हमेसा 150,
उम्,
राम्रो, म खुसी छु। Very good.
कौलो 150, भोगटे 50, उयो अम्बोक 50, किबी 200, उखु 50, यस्तो तरिकाले एउटा हिसाब लिएर आएको हुन्छु म, होइन।
उम्, उम्,
तर यहाँ आएर त्यो हिसाब हुँदैन रहेछ। किनभने त अब कौलो मैले 100 रुपियाँमा दिएँ, उखु दिएँ अब 50 भने 30 रुपियाँमा दिनुपर्छ, 30 रुपियाँ दिएर किन्नु।
अँ,
अम्बोक भने 30 रुपियाँ पनि मान्दैन, त भोगटे 50 भने सातो जान्छ। हरेक कुरो नै अब कम्ती छ। अब हामी चाहिँ क्यालकुलेटर गरेर आउँछौँ घरमा, यति कमाइ हुन्छ, यति बेनिफिट हुन्छ भनेर, तर त्यो हुँदैन रहेछ क्या।
उम्।
अब तपाईँले देखिहाल्नुभयो यहाँ उखु 50 भनेको यति लामो काली माता जस्तो चिप्लो निकालेर गयो, कता गएको?
कसरी किलो सोधौँ ल।
यसरी बोक्नुपर्छ है काखमा कि।